पुरुषको प्रयोग गर्ने र जोसँग वार्ता गरिँदैछ उसलाई मध्यम पुरुष भनेर भनियो। जस्तै त्वम पठसी, यो पठसी भनेको केवल त्वमका साथमा मात्रै प्रयोग हुन्छ, अरू कसैका साथमा प्रयोग हुँदैन। त्वम पठसी, त्वम लिखसी, त्वम धावसी, त्वम खादसी आदि। र पठामी यो उत्तम पुरुष हो। उत्तम पुरुष यानि केवल आफ्नो लागि मात्रै हुन्छ, मेरो लागि मात्रै। अहम पठामी, अहम लिखामी, अहम गच्छामी, अहम धावामी। यो यस प्रकारले मुख्य रूपमा क्रियाको प्रयोग गर्दाखेरि, भाषा बोल्दाखेरि यिनको जानकारी अवश्य हुन्छ। र सबै एक वचनको मात्रै क्रियाहरू हुन्, एउटाको लागि मात्रै, एक व्यक्तिको लागि प्रयोग गर्नको लागि। अभ्यास अत्यन्त अपेक्षा छ, यहाँहरूलाई थाहा नै छ। कोही कोही धेरै पढेका हुन्छन्, व्याकरणको पूर्ण ज्ञान रहेको हुन्छ, पढाउन पनि सक्छन्, तर स्वयं बोल्ने अभ्यास नभएको हुनाले बोल्न सक्दैन। अङ्ग्रेजीका विद्वानहरू हुन्छन्, अङ्ग्रेजी पढिरहेका हुन्छन्, तर भाषाको अभ्यास नभएको हुनाले अरूले बोल्यो भनेदेखि अरूको अशुद्धिलाई समात्न सक्छन्, तर स्वयं बोल्ने अभ्यास उनमा हुँदैन। कोही कोही कस्ता हुन्छन्, अङ्ग्रेजी पढेका हुँदैनन्, तर बार बार अङ्ग्रेजहरूका साथमा बसिरहेको हुनाले राम्रो अङ्ग्रेजी बोल्छन्, तर शुद्ध अशुद्ध उनलाई थाहा हुँदैन। हो, त्यस्तै प्रकारले हामी बोल्नु मुख्य छ, अभ्यास मुख्य छ। अहिलेको अवस्थामा म केही वाक्यहरू यहाँहरूलाई म फेरि निवेदन गर्छु। अप्ठ्यारो भयो भनेदेखि लेख्दै भन्नु होला, म लेखिदिन्छु।
गुरु,
हजुर,
हिजोकोमा मलाई एउटा प्रथम पुरुष कसरी भनियो होला? उत्तम त मैले बुझेँ होइन, मध्यम पनि बुझेँ, प्रथम किन प्रथम भनियो होला?
हजुर। प्रथम भनेको अब जोसँग डाइरेक्ट कुरो हुँदैछ नि त, त्वम पठसी, तिमी पढ्छौ, होइन? डाइरेक्ट उसँग कुरो भइरहेछ, त्यसमा पहिलो उही भयो। अब बोल्नेवाला जहिले पनि उत्तमै भयो है। अब जोसँग कुरो भइरहेको छ ऊ आम्ने सामने भएको हुनाले, उसको सम्बन्ध साक्षात सम्बन्ध भएको हुनाले ऊ प्रथम पुरुष भयो है।
तर कस्तो भने अङ्ग्रेजीमा थर्ड भन्छ होइन, तृतीय भनिन्छ होइन, प्रथम द्वितीय तृतीय भन्छ।
अङ्ग्रेजीमा थर्ड भयो, तर हाम्रो संस्कृतमा चाहिँ
अनि यो कस्तो भने कोही अङ्ग्रेजी काउन्टर इन्ट्युटिभ भन्छन् नि होइन, त्यसलाई इन्ट्युटिभ बनाउनलाई होइन, त्यसलाई बढी त्यो मान्छेलाई कसैलाई भन्दाखेरि किन प्रथम भनियो भन्ने कुरा पनि हामीले बताउन सकेदेखि उसले एकदम सम्झने थियो, नत्र त्यो प्रथम र उत्तममा मान्छे झुक्किने सम्भावना धेरै हुन्छ, अझ अङ्ग्रेजीबाट आएको मान्छे जस्तो लाग्यो मलाई।
हजुर हजुर हजुर
झुक्किन्न झुक्किन्न, म नै अङ्ग्रेजीबाट आएको हो। प्रयास गर्नु पर्यो नि, अभ्यास गर्नु पर्यो।
होइन, प्रयास त भयो कि लजिकसँग प्रयास गरे भने उत्तम हुन्छ भनेर।
ठिक छ। प्रथम यही हो, प्रथम भने उसको साक्षात उसका साथमा सम्बन्ध भए पहिलो उसलाई प्राथमिकता उसलाई दिनु पर्यो, यो यसमा भाव छ। र यो व्याकरणको नियम हो, भगवान पाणिनिजीले नै बनाउनु भएको, त्योभन्दा पहिलाको व्याकरणदेखि चलिआएको छ। ल, अब केही वाक्यहरूमा केवल हिजोकै उसको आधारमा म अरू केही वाक्यहरू यहाँहरूलाई भन्दछु। त्वम गच्छसीको अर्थ के हुने भयो? तिमी जान्छौ।
जानु।
अच्छा, अहम गच्छामीको अर्थ के हुने भयो? म जान्छु।
म जानु।
अनि त्वम धावसीको अर्थ के हुने भयो? तिमी धावसीको अर्थ के हो? मैले हिजो भनेको थिएँ,
दौड्नु।
दौडिनु दौडिनु।
धाव भनेको दौडिनु, धावती भनेको दौडिन्छ, धावसी यानि दौडिन्छौ, धावामी यानि म दौडिन्छु। त्यस्तै प्रकारले बालकः लिखति र त्यसका त्वं लिखसि, अहम लिखामि। जुन लिखति, ध्यान दिने, लिखति जुन हो त्यसलाई प्रथम भन्नुको अर्को तात्पर्य यो पनि छ। लिखति जो हो त्यो त्वमका साथ साथमा बाँकी अरू जति पनि कर्ताहरू छन् ती सबैका साथमा यो लिखसी हुन्छ, के अरे लिखती हुन्छ। रामः लिखति, बालकः लिखति, अरू स्त्रीवाचक पनि गीता लिखति, सरिता लिखति, सावित्री लिखति, राधा लिखति, जानकी लिखति आदि जति पनि शब्द अरू वाच्य छन् ती सबैका साथमा प्रथम पुरुषको यानि पहिलो उसलाई गणना गरियो, यो लेखिन्छ। र एक दुई दिनसम्म केवल प्रथम पुरुषकै मात्रै, के अरे यो वर्तमान कालकै मात्रै हामीले चर्चा गरौँ। फेरि धेरै भयो भनेदेखि फेरि अपच पनि हुन्छ। संस्कृतमा एउटा मलाई याद आयो, एउटा कथन छ, यो सायद हाम्रो हजुरहरूले पनि सायद सुन्नुभयो होला, तर त्यो शुद्ध उच्चारण नहुन सक्छ। सायद हाम्रो बाबुरामजीलाई त पक्कै पनि थाहा छ। शनैः कन्था शनैः पन्था शनैर्पर्वत लङ्घनम शनैर्विद्या शनैर्वित्तम पञ्चैतानि शनैः शनैः। यी पाँच चिज बिस्तारै गर्नुपर्छ अरे, एकट्टामा छिटै गर्छु भने पाँचै चिज हुँदैन। शङ्करजी यो यसलाई याद गर्नु तपाईँहरूले? शङ्करजीले त लेखेको थियो।
हजुर हजुर, मलाई याद छ, म भन्छु
हजुर गुरु, हामी लेखेका छौँ।
ल ल ल, पार्वती आमाले भन्नु त,
सबै कण्ठमा नै छ गुरुदेव।
ल भन्नु त, भन्नु त, पार्वती आमाले भन्नु ल।
ल।
हजुर, सनै कन्था सनै पन्था सनै पर्वत लङ्घनम सनैर्विद्या सनैर्वित्तम पञ्चैतानि सनै सनै।
ल साधुवाद छ, धन्यवाद छ। ल अलिअलि केही न केही त दिएको काम लागेर है।
गुरुदेव अलिअलि मात्रै छ, सबै आउँदैन।
अभ्यास गर्नु पर्यो नि। ल सनै कन्था, ल ल कन्था भनेको के हो?
हजुर हुन्छ गुरुदेव। हजुर व्याख्या।
कन्था भनेको सिलाउनु।
अर्थ सबै बिर्सेकी छु गुरुदेव मैले।
सनै कन्था भनेको सिलाउनु, बिस्तारै सिलाउनु।
कन्था भनेको सिलाउनु होइन,
फेल हुनुभयो।
कन्था भनेको बाटो, कन्था भनेको सिलाउनु होइन र?
पन्था भनेको
कन्था भनेको सिलाउनु चाहिँ होइन। कन्था शब्दको अर्थ थाङ्नो हुन्छ, थाङ्नो।
हजुर
साङ्लो।
त्यो थाङ्नो सिलाउने बेलामा बिस्तारै सिलाउनु भन्नु खोजेको तात्पर्य त्यो हो,
हजुर।
होइन? त्यो छिटो छिटो गयो भनेदेखि त्यो हातमा त्यसले उ गर्न सक्छ। अनि सनै पन्था, पन्था भनेको ठिकै छ, बाटो हिँड्नु पनि बिस्तारै, छिटो छिटो नहिँड्नु। अनि सनै पर्वत लङ्घनम, पहाड चढ्नु छ भनेदेखि बिस्तारै बिस्तारै चढ्नु। सनै विद्या, विद्याको अध्ययन पनि बिस्तारै बिस्तारै गर्नु। अनि सनै वित्तम, धन पनि बिस्तारै बिस्तारै कमाउनु, एकट्ठैमा कमाउँछु भन्यो भनेदेखि त्यसले पनि नोक्सानै गर्छ। यो एउटा सूक्ति हो, नीतिको सूक्ति हो। र अर्को पनि छोटकरी एउटा भन्ने गरिन्छ, अल्पारम्भ क्षेम करह। यो सबैको लागि काम हुन्छ। अल्पारम्भ क्षेम करह। आरम्भ यदि कमबाट सुरु गर्यो भनेदेखि त्यो कल्याणकारी हुन्छ। भने एकै दिनमा धेरै सुरु गर्यो भनेदेखि त्यो प्रभावकारी हुँदैन। त्यसै कारणले मैले कम कम जो जिज्ञासु हुनुहुन्छ, भर्खर आउनु भएको हुनुहुन्छ,
अल्पारम्भ छेड के अरे अगाडि अल्पारम्भ छेड
अल्पारम्भ क्षेम करह। क्षेम भनेको कल्याण।
छेड कर।
गुरुदेव नलेखिकन त अशुद्ध हुन्छ, लेख्नुपर्छ।
अङ्ग्रेजीमा संयुक्ताक्षर हुँदैन र लेख्न सजिलो हुन्छ, हामीमा संयुक्ताक्षर धेरै हुन्छन्। यहाँ मैले दुईटा लाइनमा लेख्नुको तात्पर्य सबै उता अगाडि देखिँदैन भनेर यहाँ दुईटा लाइनमा लेख्ने, एउटै लाइनमा लेख्ने हो। यो देखिएको छ?
हजुर देखिएको छ गुरुदेव।
सफा सफा देखिएको छ? अल्पारम्भ क्षेम करह। अब यसलाई सन्धि गर्दाखेरि कस्तो हुन्छ भनेदेखि अल्प
आरम्भ।
आरम्भ, अल्प, यसमा दुईटा शब्द छन्। अल्प यानि थोरै, आरम्भ यानि स्टार्ट, सुरुवात। आरम्भ सुरुवात थोरैबाट गर्ने।
अल्पारम्भ थोरै।
अल्प यानि थोरै, आरम्भ यानि सुरुवात। सुरुवात जहिले पनि थोरैबाट गर्ने, यो कल्याणकारी हुन्छ। क्षेमकर यानि कल्याणकारी।
अनि क्षेम
क्षेमकरः।
करः।
क्षेमकरः एउटै शब्द हो गुरु?
एउटै, यो क्षेम भिन्न हो र करह भिन्न हो, तर समास भएर एउटा गरेको यहाँ। यदि यसलाई अलग गर्ने हो भनेदेखि क्षेम भिन्नै हो। क्षेम यानि कल्याण, करह माने कारी, कल्याणकारी।
धन्यवाद गुरु।
हजुर भयो, सबैलाई भयो, लेख्नुभयो?
गुरुदेव क्षेम करको फेरि अर्थ भनिदिनु न।
क्षेम यानि कल्याण, शुभ।
हजुर।
करह यानि कारी, कल्याणकारी, कल्याणदायी। अलग लेख्न चाह्यो भनेदेखि हुन्छ क्या संस्कृतमा।
कल्याणकारी।
थोरैबाट सुरु गरे भने लाभदायी हुन्छ भन्न खोजेको भयो होइन गुरु?
हजुर हजुर हजुर। यो अब म मेटाइदिउँ।
मेटाउनु मेटाउनु।
हजुर।
अलिकति जानेका नआत्तिनु है। अच्छा नै म उल्टा भने, नजानेका नआत्तिनु, जानेका चाहिँ धेरै नमात्तिनु। दुईटा काम नगर्नु अरे, आत्तिने र मात्तिने काम है। दुईटा काम जीवनमा, दुईटा कामबाट सावधानी भयो भनेदेखि त कहिले पनि फेल खाँदैन मान्छे। फेल खाने त्यही दुईटा कारणले हो, कोही धेरै आत्तिन्छ अनि कोही मात्तिन्छ। यी दुईटा यो सूत्र हो, वेदान्तको सूत्र हो। अब म एक दुईटा शब्द लेख्छु जो कहिले पनि परिवर्तन हुँदैनन्। गच्छति त परिवर्तन भयो, गच्छति भयो, पठति भयो, के अरे गच्छति भयो, गच्छामि भयो, अनि गच्छसी भयो। त्यसका अरू मैले तिनवटा मात्रै भने नौवटा हुन्छन्। प्रथम के अरे एक दुई वचन बहुवचन मैले भनेकै छैन। अरू जुन शब्दहरू परिवर्तन हुँदैनन् त्यो म केही शब्द यहाँ लेखिदिन्छु र त्यसका आधारमा फेरि हामी वाक्य बनाउँला। यो मैले पहिला यहाँ पढाइसकेको छु, पढेका मान्छेले अभ्यास गरौँ। पुत्र भनेको कहाँ? तत्र।
अलि अर्थ त देखिएन गुरु।
यो यताको देखिएन?
हजुर।
हाम्रो बोर्ड टल्किया के अलिकति एन्टी लाइट भएको जस्तो छ।
बोर्ड टल्केर नदेखिया हो?
हो, बोर्ड टल्किया।
यता छेउको त्यति देखिएन, लेखेकै देखिएन।
चस्मा पनि लाउनु पर्यो तीर्थजी अलिकति हजुरले।
होइन, चस्मा त लाए लाम्ला, यता छेउको अलिक देखिएन कि।
तर टल्केकै हो।
साइडको शब्द देखिए होइन।
हो, त्यही हो।
अब देखियो?
टल्केको हो, बोर्डै पुरा थिएन।
हो।
अब देखियो?
अहिले बरु टल्क्यो, अहिले ठिक छ।
एकदम ठिक छ।
देखिन्छ।
ठिक छ।
देखिन्छ। तत्र भने त्यहाँ। पुत्र कहाँ?
पुत्र कहाँ माथि आइसक्यो, दोहोरियो।
ए दोहोरियो?
हजुर।
ल ठिक छ, यसलाई मिटाइदिउँ। मलाई लेख्न आउँदैन है। यत्र जहाँ, यो चारवटा अहिले तिनवटा अहिले हेरौँ है, अथवा एउटा अर्को लेखिदिन्छु। सर्वत्र, यो त नेपालीमा पनि प्रयोग हुन्छ क्या अरे।
गुरुदेव सर्वत्र भयो, सर्वत्र होला।
अब भयो?
भयो।
कि नदेखेर हो के हो? सर्वत्र भयो होइन?
सर्वत्र।
यी चारवटा लेख्यो?
कुल तत्र
लेख्यो लेख्यो।
नबुझेको मलाई सोध्नु है।
हुन्छ।
नबुझिकन अगाडि नबढ्नु। आजभोलिको परिस्थिति के छ भने विद्यार्थीहरूको पहिला सुन्ने बेलामा बुझे जस्तो गर्छन्, अनि बुझ्यो भन्यो, अनि अगाडि बढ्यो, अनि फेरि तुरन्तै बिर्सिन्छ। पहिला पढ्दाखेरि त सुरु बुझे जस्तो लाग्छ नि, ए कति के छ के पो छ त बुझिहाल्यो भनिन्छ। अनि त्यो रट्ने विद्यार्थीहरू त्यो अवस्था छ, दुई चारपल्ट बोल्छन् अनि आए जस्तो लाग्छ, अनि फेरि छोड्यो बिर्सिन्छ। अब यो शब्दलाई त्वमका साथमा कुत्र जोडिदिनु। त्वम कुत्र गच्छसि, यो प्रश्न भयो। त्वम कुत्र गच्छसि, त्वम कुत्र गच्छसि। प्रमोदजी यसको अर्थ बुझ्नुभयो?
तिमी कहाँ
तिमी कहाँ जान्छौ?
तिमी कहाँ जान्छौ? अहम तत्र गच्छामि, यसको अर्थ के भयो?
म त्यहाँ
म त्यहाँ जान्छु।
म त्यहाँ जान्छु।
जान्छु।
जान्छु। अच्छा, यहाँ हजुरले जुन गच्छामि लेख्नु भएको छ, गच्छामि, त्यो गच्छामीको सुरुमा आ जोडिदिनु त के भन्छ?
आगच्छामि।
आगच्छामि। आगच्छामीको अर्थ फेरि के भयो त भन्दाखेरि आउँछु। गच्छामि भनेको जान्छु, आगच्छामीको अर्थ हुन्छ आउँछु। अहम अत्र आगच्छामि, यसको अर्थ के भयो? अत्रको अर्थ के थियो?
त्यहाँ।
अत्र, अत्र।
अत्र भनेको जहाँ, जहाँ, जहाँ।
अत्र।
म
त्यहाँ भनेको त तत्र हो माता।
तत्र
अत्र भनेको जहाँ, जहाँ।
अत्र भनेको यहाँ, तत्र भनेको त्यहाँ।
अत्र भनेको यहाँ, यहाँ।
ल ल, अत्र
म त्यहाँ आउँछु।
थोडा सा यहाँ ऊ भएछ। अत्र भनेको यहाँ, अत्र भनेको यहाँ। देखियो?
हजुर।
देखियो, देखियो।
अत्र भनेको के हो? यहाँहरूलाई त थाहा हुनुपर्ने, शङ्करजीलाई किन गडबडाएको?
अत्र भनेको यहाँ।
बिर्सिएछ है?
थाहा छ, थाहा भएर नबोल्ने भने होइन अघि हजुरले?
तर सबै थाहा छैन है गुरुदेव, सबै बिर्सिएको छ मलाई चाहिँ।
अत्र भनेको के हो?
अत्र
अत्र भनेको यहाँ।
अत्र भनेको यहाँ।
हजुर।
अत्रको अर्थ यहाँ हो, त्यहाँ होइन।
तत्रको त्यहाँ, यत्रको यहाँ।
यत्रको यहाँ होइन, यत्रको जहाँ। अत्रको पो यहाँ हो त हो, कस्तो मान्छे हो?
अत्र।
अब यहाँ आम्ने सामनेबाट गाली गर्नु पनि हुन्थ्यो, अब यहाँ गाली गर्नु पनि भएन।
बुढा मान्छेलाई पढाउन गाह्रो छ गुरु।
अत्र भनेको के हो? Here. अत्र भनेको के हो? अब इङ्ग्लिसमा भने हुन्छ?
यहाँ।
अत्र यहाँ।
अत्र भनेको यहाँ।
आफू
अत्र यहाँ, यत्र जहाँ।
यत्र जहाँ, तत्र, तत्र त्यहाँ।
तत्र त्यहाँ, यत्र यहाँ जहाँ, अत्र यहाँ।
यत्र जहाँ, यत्र यहाँ, यत्र, यत्र जहाँ।
यत्र जहाँ।
अनि कुत्र?
कहाँ?
कहाँ?
कहाँ, कुत्र कहाँ,
सर्वत्र,
सर्वत्र सबै
सबै ठाउँ।
सर्वत्र।
ठिक छ। एक दिनमा चारवटा शब्द पनि भयो भनेदेखि 30 दिनमा कति हुने रहेछन्?
120।
120।
30 दिनमा 120।
80वटा।
कि अब इङ्ग्लिस के अरे गणित पनि मैले भन्नु पर्यो। एक दिनमा 4 शब्द पनि भयो भनेदेखि 30 दिनमा कति हुने रहेछन्?
120।
120 गुरुदेव।
120, 120।
30 दिनमा 120।
ल,
4 3 12 120।
मैले त 20 भन्न सुनेर।
म अब वाक्य भन्छु, यहाँहरूले अर्थ भन्ने है, पालो पालो। या मैले नेपालीमा भन्छु, तपाईँहरूले संस्कृतमा भन्ने।
गुरुदेव, मैले निवेदन गरेँ साथीहरूलाई, हजुरहरूले आफू बोल्दा अनम्युट गर्नुहोस्, अनि पछि म्युट गरेर मात्रै बोल्नुहोस् है, धेरै हल्ला आएको छ। सबैलाई पालो दिउँ।
ल, मैले अब नाम लिएर सोध्छु यहाँ। डाक्टर साहब प्रमोदजी भन्नुहोस् त, तिमी कहाँ जान्छौलाई कसरी भन्ने?
हजुर, तिमी
तिमी कहाँ जान्छौ? भाइ साथी भेटियो भनेदेखि उसलाई संस्कृतमा तिमी कहाँ जान्छौ भनेर भने
त्वं कुत्र गच्छसि।
साधु साधु, एकदम राम्रो। त्वं कुत्र गच्छसि। ल, अब अमृतजी, म त्यहाँ जान्छुलाई कसरी भन्ने? अमृत उपाध्यायज्यू, म त्यहाँ जान्छु।
अहं तत्र गच्छामि।
अहं तत्र गच्छामि, एकदम साधु। अब वासुदेवजी, वासुदेव काफ्लेजी, म यहाँ आउँछु, म यहाँ आउँछु, ध्यान दिनु होला।
हजुर।
वासुदेवजी त पुरानो मान्छे हो नि, मैले सुनिनँ, वासुदेवजीको सुनिनँ।
ए, अहम अत्र आगच्छामि।
एकदम साधु, अहम अत्र आगच्छामि। अनि यहाँ केशव ढकालज्यू, राम कहाँ जान्छ कसरी भन्ने? सुनिनँ, मैले सुनिनँ हजुरले यो राम कहाँ जान्छ? केशवजीको सुनिएन, उहाँले उ गर्नुभएको छ। केशव ढकाल बा, हजुरको सुनिनँ मैले। शङ्करजी,
रामः कुत्र गच्छसि।
हजुर गुरुदेव।
केशव बा सुन्नुभएको छ तपाईँ? मैले सुनिनँ।
अरूलाई सोध्नुहोस् गुरुदेव, अरूलाई फटाफट।
ए, उहाँलाई पनि गर्नु पर्यो। अनि तीर्थ बाबा।
हजुर हजुर गुरुदेव।
राम कहाँ जान्छ भन्नुहोस् त गुरु, तीर्थ गुरु।
राम कुत्र गच्छसि।
अशुद्ध भयो, फेरि भन्नुहोस् त।
गच्छति।
कुत्र गच्छति।
नै नै नै, राम भन्ने होइन त्यहाँ, रामः भन्नु।
रामः
कुत्र गच्छसि।
रामः कुत्र गच्छति।
गच्छसि।
होइन होइन,
रामः कुत्र गच्छति। रामः
गच्छति हो, सी होइन।
रामः कुत्र गच्छति।
पहिलो बारमा भन्नुभएको थियो, तर राममा विसर्ग नभनेर मैले भएन भने हो।
हजुर,
वाक्य मिलाएको हो तर विसर्ग भन्नु पर्यो। रामः कुत्र गच्छति, यानि उसमा विसर्ग अनिवार्य छ, विसर्ग।
हजुर,
रामः कुत्र गच्छति। अनि यहाँ मैले पङ्खा मात्रै देखेँ, महेश्वर श्रेष्ठज्यू सुन्नुभएको छ? महेश्वर श्रेष्ठज्यूले, गणेशजीले
सुन्नै पाएको छैन आज।
राम यहाँ आउँछ कसरी भन्नुहुन्छ होला? महेशजीको यो गणेशजीको सुनिएन, गणेश बाबा।
राम अत्र,
राम अनि
राम अत्र आगच्छामि। आगच्छति।
हजुर, रामः अत्र आगच्छति। एकदम ठिक।
अत्र आगच्छति।
ए हजुर, एकदम रामः अत्र आगच्छति। उहाँले पढ्नु भएको थियो के अरे है, रामः अत्र आगच्छति, किनभने आगच्छामीको लागि मात्रै आ जोड्नु भनेको थिएँ मैले, हजुरले भन्नु। अनि यहाँ मैले देखेँ महेश्वर श्रेष्ठज्यू। महेश्वर श्रेष्ठ भन्दै सुन्नुभएको छ?
उहाँले भन्नुभयो, उहाँले अघि भनेको उहाँले नै हो।
भर्खर मैले भने हजुर गुरु।
ए हो, हजुरले हो।
केशवजी।
अनि गणेशजीले के भन्नुभयो त?
भनेको छैन गणेश सिंह।
ए ल हजुरले भन्नुहोस्, म सबै ठाउँ जान्छु।
अहं सर्वत्र गच्छसि।
अहमका ठाउँमा गच्छसि भएन नि प्रभु।
म पहिलो दिनको विद्यार्थी हो गुरु आज।
ल ल ल ल, ठिक छ ठिक छ ठिक छ। अनि यहाँ हाम्रो भरतराज शर्माज्यू मैले देखिरहेको छु, एकदम शुक्लाम्बरधारी। अहँ म सर्वत्र जान्छु।
अहं सर्वत्र गच्छामि।
एकदम राम्रो। अहं सर्वत्र।